3 मिनेट। यसपछि मान्य श्री प्रेम किशोर प्रसाद साहतेली।
सम्माननीय सभामुख महोदय, हामी यतिखेर राष्ट्रिय सङ्कटमा छौँ। सिङ्गो राष्ट्र महाविपत्तिबाट छटपटाइरहेको छ र यो कुरा यहाँ चर्चा भइसकेको छ। त्यो महत्त्वपूर्ण कुरालाई फेरि म एकपल्ट स्मरण गराउन चाहन्छु। 72 वैशाख 12 मा भूकम्प, विनाशकारी भूकम्प गयो। हामीले चैत्र 24 गते विशेष अधिवेशन बोलाएर एउटा सङ्कल्प प्रस्ताव पारित गर्यौँ। त्यो भयानक नकारात्मक घटनाभित्रबाट हामीले सकारात्मकता खोज्यौँ र राष्ट्रिय सहमति कायम गऱ्यौँ। 16 बुँदे सहमतिबाट अगाडि बढेर हामीले संविधान निर्माण गऱ्यौँ। संविधान निर्माण गरेर हामी यसलाई कार्यान्वयनको क्रममा छौँ। अहिले नतिजाहरू त्यति धेरै निस्केका छैनन्, तर हामी गर्वका साथ भन्नुपर्छ हामीले संविधान निर्माण गरेर देशलाई चाहिँ एउटा राष्ट्रिय अखण्डता, स्वतन्त्रता, स्वाभिमानको बाटोतिर अगाडि बढाएका छौँ। ठिक त्यस्तै गरी अहिले वास्तवमा हामीले पनि राष्ट्रिय सहमति कायम गर्नुपर्छ। राजनीतिक पार्टीको सवालमा कुराकानी गर्दाखेरि प्रतिस्पर्धा पनि हुन्छ राजनीतिक पार्टीका बिचमा र सहमति पनि हुन्छ। प्रतिस्पर्धा र सहमति कहिलेकाहीँ अलिकति अन्तर्विरोध पनि पैदा हुन्छ, तर आजको बेला प्रतिस्पर्धाको बेला होइन, आजको बेला सहमतिको बेला हो। आजको बेला खास पार्टीले चाहिँ भनौँ न यो तत्कालीन राजनीतिक फाइदा लिने बेला होइन। यो महाविपत्तिमा हामीले दुनियाँलाई पनि चाहिँ एउटा दृष्टान्त दिनुपर्छ। र म अर्को कुरा के भन्छु भने यो अहिले जे प्राकृतिक प्रकोपहरू देखा परेको छ, यो प्राकृतिक प्रकोप मात्रै होइन, यो राजनीतिक र कूटनीतिक सवालसित जोडिएको विषय पनि हो। यो राजनीतिक र कूटनीतिक सवालसित जोडिएको विषय भन्दाखेरि सिधा कुरा के आउँछ भने भारतले 15वटा भन्दा बढी बाँध एकतर्फी रूपमा बाँधेको छ, बनाएको छ र कोशी गण्डक लगायतका ब्यारेजका कारणले त्यो भएको छ। यदि हामीले राष्ट्रिय एकता कायम गर्न सक्यौँ, राष्ट्रिय सहमति कायम गर्न सक्यौँ भने त्यहाँ दृढतापूर्वक कुरा राखेर हामी राष्ट्रिय सवालमा एक ठाउँमा उभिसकेपछि उसलाई पनि चाहिँ हामीले विश्वासमा लिन सक्छौँ। र म यसै सन्दर्भमा जोरदार रूपमा के भन्न चाहन्छु भने अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ भारत भ्रमणको कुरा चलेको छ र भारत भ्रमण जाँदै हुनुहुन्छ, यसलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण एजेन्डाका रूपमा राख्नुपर्छ र राष्ट्रिय सहमति हामीले कायम गरेर अब पार्टीहरूले एउटा राष्ट्रिय सहमतिको चाहिँ उच्चतम बिन्दुमा पुगेर यो तागतसहित हाम्रो प्रधानमन्त्रीज्यूलाई भारत पठाउनुपर्छ कि र त्यहाँ गएर कुराकानी गर्नुपर्छ। सधैँभरि उही व्यथा, सधैँभरि उही समस्या। प्रकृतिले हामीलाई हमला बोल्ने कुरामा त हामी आन्तरिक रूपमा एकजुट भएर लडौँला, भिडौँला, तर निरन्तर रूपमा चाहिँ यो मानवीय खालले, राजनीतिक खालले, कूटनैतिक कौशलताको कमीका कारणले चाहिँ बेहोर्नु पर्ने कुरा कदापि सही छैन। त्यसकारण अब यसको चाहिँ तात्कालीन, मध्यकालीन, दीर्घकालीन उपाय खोज्नुपर्छ। र म फेरि दोहोऱ्याएर भन्छु, यो प्राकृतिक प्रकोपको मात्रै सवाल होइन, राजनीतिक र कूटनीतिसित पनि जोडिएको कुरा हो। अब राहतको कुरा गर्दाखेरि धेरै मधेसका, तराई मधेसका गाउँहरू बगेका छन्, डुबानमा परेका छन्, खण्डहर भएका छन् र कति त बगेर गए, दर्दनाक स्थिति छ। यहाँ चर्चा भइसकेको छ, अनेकन मिडिया आदि इत्यादिबाट आइरहेको छ। म त्यो दोहोऱ्याइरहन चाहन्न, तर म सरकारले प्राथमिकतामा ती डुबेका बगाएका गाउँहरूलाई राख्नुपर्छ, खण्डहर भएका ठाउँमा राहत पहिला पुग्नुपर्छ। अरबौँ रुपियाँ जम्मा भएको कुरा आइरहेको छ। निजी क्षेत्रले, उद्योग व्यवसायमा लागेकाहरूले जताततैबाट चाहिँ पैसा दिएको कुरा आइरहेको छ, तर पीडितहरूले त्यो राहत पाएका छैनन्, उनीहरू अझै पनि छटपटाइरहेका छन्। त्यसकारण त्यो राहत वितरण गर्ने कुरामा सरकारले सम्पूर्ण संयन्त्रहरू परिचालन गर्नुपर्छ। यो कुरा सही कुरा हो, ठिक कुरा हो कि यो चाहिँ एकद्वार प्रणालीबाट चाहिँ राहत वितरण गरिनुपर्छ, तर सरकारी संयन्त्र प्रभावकारी नहुँदाखेरि, त्यो राम्रोसित सञ्चालन नहुँदाखेरि उता यता रकमहरू छटपट थुप्रिरहने, एकातिर सङ्घ संस्थाहरू चाहिँ भनौँ न पीडितको सहयोगको लागि चाहिँ तत्पर रहने, उता चाहिँ राहत नपुग्ने स्थिति नहोस्।
यहाँ प्रधानमन्त्रीज्यूबाट गृहमन्त्री लगायतका सबैले चाहिँ तदारुकताका साथ काम भइरहेको छ भनेर भनिरहँदाखेरि तल त्यस्तो भने जस्तो यहाँबाट चाहिँ घोषणा भए जस्तो भइरहेको हामीले देखिरहेका छैनौँ। त्यसकारण फेरि पनि सम्पूर्ण राजनीतिक पार्टीहरू एकजुट भएर सरकारले आफ्ना सम्पूर्ण साधन स्रोत छिटोभन्दा छिटो प्रभावकारी भन्दा प्रभावकारी ढङ्गले ती खण्डहर भएका गाउँहरू, बगेका गाउँहरू, डुबेका गाउँहरूमा पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। हिजो मात्रै सरकारले 15,000 रुपियाँ तत्कालका लागि राहत भनेर निर्णय गरेको छ। यसले त वास्तवमा ती पीडितहरूलाई निराश मात्रै बनाउँछ। पीडितहरूलाई निराश बनाउने होइन, उनीहरूलाई चाहिँ आशा जगाउनुपर्छ। त्यसकारण तत्काल राहतका लागि 1 लाख रुपियाँ दिइनुपर्छ, नत्र के को अहिले 15,000 त एउटा रेस्टुरेन्टमा गएर खाजा खान पनि पुग्दैन। यस्तो बेलामा अरबौँ अरब पुरै राष्ट्र भ्रष्टाचारले पुरै चाहिँ आक्रान्त बनाइसकेको छ, राष्ट्रलाई भ्रष्टाचारले कब्जा गरिसकेको छ। ती गरिबहरूलाई दिँदाखेरि, ती पीडामा परेकालाई दिँदाखेरि किन सरकार चाहिँ आफ्नो छाती फराकिलो बनाएर गरिब जनतालाई दिन चाहिँ मन दुखाइरहेको छ, अर्थात् चाहिँ हिचकिचाइरहेको छ, सङ्कोच मानिरहेको छ। तत्काल राहतका लागि 1 लाख र मृतक परिवारलाई 5 लाख दिनुपर्छ। म त भन्छु गरिब विपन्नहरू जो घर बनाउनै सक्दैनन्, असहाय छन्, ती गरिबहरूलाई चाहिँ तत्काल पुनर्स्थापनाका लागि घर बनाउनका लागि 5 लाख रुपियाँ अनुदान दिनुपर्छ। गरिबलाई दिएर यो राष्ट्र गरिब हुँदैन, गरिबलाई दिएर यो राष्ट्र अगाडि बढाउन कुनै कठिनाइ पर्दैन। त्यसकारण यस्तै बेलामा हो, परेको बेलामा नपर्दाखेरि हिरा पीडा पनि फोर्नु हुँदैन, परेको बेलामा हिरा फोर्नुपर्छ। यस्तो विपत्तिमा काम नलागेको राष्ट्रिय ढुकुटी के का लागि काम लाग्छ? त्यसकारण सरकार गम्भीर बनोस्। यहाँ चर्चा आएको छ, सबै हामी सांसदहरूले प्राय मलाई लाग्छ सबैले एक महिनाको तलब दिने भनेका छौँ, त्यो समयमै दिइनुपर्छ। र अर्को एउटा धेरै राम्रो कुरा आएको छ, सम्माननीय सभामुख महोदयको अध्यक्षतामा एउटा अनुगमन समिति बनाउनु पर्छ भन्ने कुरा आएको छ। धेरै राम्रो कुरा छ। मैले यावत कुरा भने यहाँ चाहिँ सरकारको प्रभावकारिताका कुराहरू घोषणा गरेका कुरा पुगेका छन् कि छैनन्, माथिबाटै त्यो भयो भने अब साँच्चीकै हामी सङ्कल्प गरौँ, सदनबाट पनि सङ्कल्प गरौँ। म सम्माननीय सभामुख महोदय मार्फत यो सिङ्गो सदनलाई जोरदार आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु कि हामी विगतको चाहिँ ढिला सुस्ती आदि इत्यादि लापरवाही यी सबैलाई तोडेर नयाँ एउटा अध्यायको सुरुवात गरौँ, नयाँ